टोकलेका बुवा भिरबाट खसे, टोकले भने भारी बोक्दै सहरमा बसे। बुवालाई उपचार गर्ने खर्च पुगेन, यस्तो होला भन्ने कसैले पनि सोचेको थिएन। बुवा लड्नुभयो भन्दै जमुना दिदीले फोन गरिन्। जमुना दिदीसँग पैसा नभएकोले अप्ठ्यारोमा परिन्। बुवाको खबर सुनेपछि टोकले तनावमा भए। म जसरी पनि पैसा जम्मा गर्छु भन्दै गए। दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। गाउँमा बसेर अर्काको मेलापात गरेर पैसा कमाइरहेका, जीविका चलाइरहेका टोकलेका बुवा भने अहिले भिरबाट खसेका छन्। भिरबाट खसेपछि उनलाई नराम्रोसँग चोट लागेको छ। पैसा कमाएको पैसाले 2500 जति पैसाले एउटा कुखुराको भाले किनेर लिएर आउँछु, त्यसपछि पाल्छु र ठुलो बनाएपछि बेच्छु भन्ने उद्देश्यले घरबाट हिँडेका टोकलेका बुवाले एक्कासी बाटोमा गएर लड्दाखेरि उनलाई नराम्रोसँग चोट लागेको छ। गाउँमा उनको सेवा गर्ने जमुना दिदी हुनुहुन्थ्यो। जमुना दिदीले चाहिँ उहाँलाई अस्पताल लिएर आउनु भएको छ। अस्पतालमा त नसोचेको पैसा मागिदिएछ बुवाको उपचार गर्नुको लागि। मसँग त त्यति धेरै पैसा पनि छैन बुवा बाबु, बुवाको यस्तो हालत छ, अब के गर्ने होला, बुवालाई त बचाउनु पर्यो, पैसा पठाइदेऊ है, पैसा पठाइदेऊ है भन्दै जमुना दिदीले टोकलेलाई फोन गर्नुभयो। जब टोकलेले यो खबर सुन्छन् त्यति बेला उनी छाँगोबाट खसे जस्तै भए। ला, बुवालाई के भयो, के गर्दा लड्नु भएछ, अब बुवाको स्वास्थ्य स्थिति कस्तो हुन्छ होला, बुवालाई कति अप्ठ्यारो पर्छ होला भन्ने कुराले उनलाई एकदम धेरै तनाव भएको छ, टेन्सन भएको छ, एकदम धेरै गाह्रो अप्ठ्यारो भयो। र उनीसँग 10,000 त के 10 रुपियाँ 1,000 पनि छैन। त्यसैले गर्दाखेरि उनलाई एकदम धेरै छटपटाइरहेका छन्। अब कहाँबाट ल्याउने होला पैसा, मेरो बुवाको उपचार कसरी गर्ने होला भन्ने कुराले उनलाई तनाव दियो। तर भुन्टीको प्रेमी जुन भद्र छन् उनले चाहिँ झुक्किएर टोकले नै भुन्टीको श्रीमान हुन् भन्ने बुझेका छन्, दाजुबहिनी हुन् भन्ने उनले बुझेका छैनन्। भ्रममा के छन् भन्दाखेरि टोकले उनको श्रीमान हुन्, टोकलेलाई साथी बनाएर चाहिँ नजिक हुन्छु, माया गर्छु, भुन्टीलाई आफ्नो बनाउन नपाए पनि सहयोग गर्छु भनेर लागेका छन्। टोकलेलाई पैसा चाहियो, टोकलेको बुवा लड्नुभयो भन्ने खबर भद्रले सुनिसके पछाडि चाहिँ उनले तुरुन्तै लगेर 10,000 टोकलेको हातमा दिन्छन्। दिइसकेपछि टोकले एकदम धेरै खुसी भएर मेरो लागि भगवानै बनेर आउनुभयो, तपाईँको गुण मैले जसरी भए पनि तिर्छु है हजुर भनेर भन्छन्। त्यसपछि पहिला तपाईँले अरू चिन्ता नगर्नुहोस्, बुवाको उपचार गर्नुहोस् भनेर भन्छन्। अनि म अब ब्याङ्कमा गएर बुवालाई पैसा हालिदिएर आउँछु भनेर भन्छन्। त्यस पछाडि यो भारी कसले हेरिदिन्छ होला त पैसा हाल्हुन्जेल भन्दा म हेरिदिन्छु तपाईँको भारी, चिन्ता नगर्नुहोला भन्दै चाहिँ उनले भारी हेरिदिन्छन्। उनी चाहिँ ब्याङ्कमा बुवा आमालाई पैसा हालिदिन जान्छन्। यस्तो निस्वार्थ भावनाको सहयोग तपाईँहरूलाई कस्तो लाग्यो र टोकलेको आफ्नो बुवाप्रतिको माया कस्तो लाग्यो, आफ्नो विचार कमेन्टमा लेख्नको लागि नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै यस्तै भिडियो तपाईँको मोबाइलमा आउनेछ है त।